पासपोर्टैमा परदेशको छाप लायो, देशै छोड्ने देशै छोड्ने खै कसको पाप लायो, मनै छैन हाँसेर बोल्ने। यो गीतले के भने म्यासेज कस्तो खालको दिन्छ, मेरो त्यो दायित्वभित्रको कुरा हो। खेल्ने कुरा त हो होइन।
हजुर,
मेरो गुरु हुनुहुन्थ्यो सगुन कला केन्द्रमा मैले एक्टिङ पनि सिकेँ, पुतली सडक।
पुतली सडक है। हजुर
त्यहाँ चाहिँ मेरो आरके थापा दाई हुनुहुन्थ्यो मेरो टिचर।
हजुर।
अहिले कहाँ हुनुहुन्छ म देख्न पाएको छैन, धेरै वर्ष भयो। त्यो सगुन छोडेपछि नै मैले देखेको छैन हर कुराको। त्यस कारण सबभन्दा पहिलो बाटो त अझ एरेन्जरको हुन्छ भन्ने कारण मैले यहाँनिर जोड्न खोजेको हो।
हजुर यो गायन क्षेत्रमा हुनुहुँदैन थियो भने जस्तो हजुर त पहिला एक्टिङ पनि सिकेको मान्छे हो, तर अहिलेको परिवेशमा जस्तो नेताहरूमा लोकप्रियता कम भइसके पछाडि अब छुट्टै एउटा राजनैतिक विकल्पको खोजी भइराखेको छ क्या।
ममा
त्यसमा महानायकलाई त देख्न पाइएन, अब लोकदोहोरी क्षेत्रको महागायकलाई देख्न पाइन्छ कि पाइँदैन होला भन्ने एकदमै जनचासो छ।
सफलता त्यो दिनमा थाहा हुन्छ जुन दिन आर्यघाटमा पुगिन्छ, जुन दिन चाहिँ आफू अन्तिम क्षणको जुन वास्तविक घरमा पुगिन्छ।
दर्शकवृन्द नमस्कार, स्वागत छ। तपाईहरु हेर्दै हुनुहुन्छ पिपी खबर अर्थात् पर्दा पछाडिको खबर। पर्दा पछाडिको खबरको पहिलो श्रृङ्खला लिएर उपस्थित भएको छु म प्रस्तोता रायन बस्याल। विशेष गरी मनोरञ्जन क्षेत्रको पर्दा पछाडि रहेका कुराहरूलाई बाहिर तमाम दर्शक श्रोताहरूमाझ पुर्याउने प्रयासले सञ्चालित यस कार्यक्रममा आज मसँग हुनुहुन्छ लोकदोहोरी क्षेत्रको लोकप्रिय गायक, महागायक, धेरै उपमा छन् उहाँको। हामीले उपमा दिन थाल्यौँ, व्याख्या गर्न थाल्यौँ भने अन्याय गर्नेछौँ। हजुर सम्पूर्णलाई अवगत भएको नाम, लोकप्रिय नाम राजु परियार दाई हुनुहुन्छ। स्वागत छ दाई, आराम हुनुहुन्छ?
धन्यवाद भाइ, ठिक छु।
यो दसैँको मुखमै गीत निकाल्नुभयो हजुरले, धेरै पछाडि हजुरले शब्द सङ्गीत गरेर गीत निकाल्नुभयो। अब जस्तो अहिलेको देशको मुख्य समस्यामा छन् अहिलेको यो कुरा, र हजुरले चाहिँ गीत मार्फत निकाल्नु भएको छ। अहिले भर्खरै निस्किरहेको गीत भिजा लायो टिकटै आयो, एकदमै मार्मिक गीत, नेपाली परिवेशलाई समेटेको गीत, उहाँकै आवाजमा सुन्न चाहन्छौँ, थोरै गुनगुनाइदिनु होला।
धन्यवाद। विशेष त हाम्रो समाजसँग जोडिएको, हाम्रो समाजको एउटा रोगको रूपमा रहेको यो विदेशिनी लाउरे भन्ने शब्दले जेलेको छ, त्यसलाई अन्त्य गर्नको लागि मैले हल्का प्रयास गरेको छु यो गीत यहाँहरूको लागि। यो गीत मेरो आफ्नै युट्युब च्यानल राजु परियार अफिसियलबाट यहाँहरूसँग आएको छ। हेरेर सुनेर प्रतिक्रिया दिनुहोला। आगामी दिनलाई चाहिँ मलाई सहज होस् गीतहरू बनाउँदाखेरिमा, तपाईँहरूको प्रतिक्रिया मलाई आवश्यक छ। पासपोर्टैमा परदेशको छाप लायो, देशै छोड्ने देशै छोड्ने खै कसको पाप लायो, मनै छैन हाँसेर बोल्ने। भिसा लायो टिकटै आयो, अब तिमीलाई आनन्दै होला नि। भिसा लायो टिकटै आयो, अब तिमीलाई आनन्दै होला नि। धन्यवाद। हाम्रो समाजको कथा हो यो, वास्तविकता हो।
हजुर।
हाम्रो विदेशिनु रहरकी बाध्यता, यो प्रश्नवाचक चिन्ह हुनसक्छ। अधिकांश हामी नेपालीको बाध्यता छ, त्यसलाई नै मध्यनजर राखेर र विदेशी के के कारण हुन सक्छन्, घरायसी कारणदेखि लिएर सामाजिक कारणदेखि लिएर हर कुराको त्यो एउटा जड पत्ता लगाउने प्रयास मात्रै हो। र एउटा अब युवाहरूले परदेशिनु नपर्ने दिन कहिले हो त भन्ने एउटा म्यासेज अहिले चाहिँ दिन खोजेको छ। यसमा सामान्य त्यही हो, अब परदेशिनी युवाहरूको सपना जाने, पैसा कमाउने, आउने, घर घडेरी जोड्ने यिनै नै हुन्छन्। उद्योग धन्दा खोल्ने कमैको मात्रै देखिन्छ सपनाहरू।
त्यस कारणले त्यो उद्योग धन्दा यहीँ चलाउँदाखेरि कस्तो होला र त्यसमा सरकार पक्षबाट युवाहरूलाई के कस्तो खालको सहयोग रहन्छ त्यो त अब भाग दुईमा आउला। अब अहिलेले चाहिँ एउटा मेसेज मात्रै दिन खोजेको, किनकि दसैँको चटारोमा अधिकांश युवाहरू विदेशिनी गरेको मैले पाउँछु। त्यस कारणले त्यसलाई यो गीतले केही हदसम्म पनि मान्छेलाई रोक्ने प्रयास गर्छ कि भन्ने मेरो आशय हो।
हजुरले भने जस्तै जब दसैँ आउँछ, चाडबाड आउँछ, नेपालको परिवेश अनुसार घरमा आमा, दाजुभाइ, दिदीबहिनी, बुवा, अझ श्रीमती, छोराछोरीको चाहिँ एउटा दर्दनाक अवस्था हुन्छ। आफ्नो मान्छे हुनुहुन्न, बाध्यताले गर्दाखेरि खाडी मुलुक जानुपर्छ। विशेष गरी हजुरले त्यो परिवेशलाई लक्षित गर्दै यो गीत निकाल्नुभयो र त्यसो भए अब यसको भाग 2 पनि आउनेवाला छ।
होइन, यो युवाहरूलाई सम्बोधन त म गर्ने नै छु।
हजुर।
युवाहरूको पिरमर्कालाई चाहिँ सकेभर आफ्नो सिर्जनाहरू एउटा मसँग त्यो गीत चल्नको लागि होइन, गीत चलाउनको लागि पनि होइन, एउटा मेसेज दिनको लागि हुनुपर्छ भन्ने मेरो मान्यता पहिल्यैदेखि नै हो। चल्ने नचल्ने अलग कुरा हो, तर 1000जनामा एकजनाले मात्रै सुनिदियो भने पनि त्यो एउटा मेसेज गयो भन्ने मैले त्यो सोच्छु। त्यस कारणले एउटा मेसेज ठुलो कुरा हो। गीत सङ्गीतले मायाप्रीतिको कुरा त छँदैछन्, तर गीतभित्र हुनपर्ने जस्तै हाम्रो जल्दा बल्दा समस्याहरू भए, अब युवा पिँढीदेखि लिएर प्रत्येक धार्मिक र जातिको सबै जति पनि छ देशमा अब अहिले हाम्रो व्यक्तिगत रूपमा रहेका तिनलाई पनि चिर्नुपर्नेछ। त्यस कारणले अब सकेभर मेसेज दिने खालको गीतहरू दिउँ भन्ने मेरो चाहना हो, हेतु हो।
विगत लामो समयदेखि गीत मात्रै नगाइकन आफ्नै शब्द सङ्गीतहरू पनि धेरै गर्नुभएको छ, म्यासेज दिने गीतहरू पनि धेरै आएछन्। यो त्यसमध्येमा अहिलेको एकदमै तत्कालीन हजुरको आफ्नो स्वर, शब्द, लय सबै भएको हजुरको यो गीत भयो। भनेपछि यसको भाग 2 आउँछ। हजुरले गीतबाट मात्रै म्यासेज दिने, समाजमा अलिकति परिवर्तन होस् भन्ने खालको एउटा तपाईँको एउटा गुनासो, चासोलाई त व्यक्त गर्नुभयो। आगामी दिनमा जस्तो फिल्म क्षेत्रको महानायकको रूपमा राजेश हमाललाई चिन्छन् भने लोकदोहोरी क्षेत्रको महागायकको रूपमा हजुरलाई चिनिन्छ क्या, हजुरलाई त्यसैले लिन्छन्।
यस्तो हो, यो एउटा के हुन्छ भने कर्म गर्ने हो होइन, आफूले जानेको कुराहरू, आफूले बुझेका कुराहरू समाजलाई दिने हो।
हजुर हजुर
त्योभन्दा मसँग अरू के नै छ र।
हजुर
तर यो कर्म गर्दा गर्दै सबै श्रोता दर्शक महानुभावहरूले एउटा भाइ छोराको रूपमा स्वीकार दिनुभएको छ।
हजुर।
उपाधि, मान, पदवी भन्ने कुरा चाहिँ एउटा आमाले छोरालाई स्याबास भन्ने स्याबासी दिएको, आशीर्वाद दिएको रूपमा मैले सम्झिन्छु। अब धेरै हुनुहुन्छ, धेरै उत्कृष्ट, धेरै सृजकहरू, धेरै सम्मानित व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूको नजरमा म किनकि एउटा पयो मात्रै समातेको छु यो लोकदोहोरीमा। विशेष त लोकगीत एउटा नेपालको इतिहास हो, नेपालको माटोको एउटा सुगन्ध हो भन्ने मात्रै बुझिएको छ। यसलाई अझै परिभाषित गर्ने तरिका फरक फरक होलान्, तर हेर्दै जाउँ। अब कर्म गर्ने हो होइन, आफ्नो भगवान्ले जुन चिज दिएको छ त्यो चिजलाई चाहिँ सही सदुपयोग गर्ने हो मैले भन्ने मात्रै सोच्छु। मान पदवीहरू जे दिनुभएको छ एउटा भाइ छोरा सम्झेर उहाँलाई सबै धन्यवाद भन्न चाहन्छु।
महानायकको रूपमा राजेश हमाललाई लिइसके पछाडि उहाँले पनि जनचेतनाको रूपमा अब विभिन्न कार्यक्रमहरूबाट आएर होस् अथवा फिल्म खेलेर होस्, अरू विभिन्न कारणहरूबाट चाहिँ समाजमा राम्रो जनचेतना जगाइराख्नु भएको छ, दिइरहनु भएको छ। तर अहिलेको परिवेशमा जस्तो नेताहरूमा लोकप्रियता कम भइसके पछाडि अब छुट्टै एउटा राजनैतिक विकल्पको खोजी भइराखेको छ क्या, त्यसमा महानायकलाई त देख्न पाइएन, अब लोकदोहोरी क्षेत्रको महागायकलाई देख्न पाइन्छ कि पाइँदैन होला भन्ने एकदमै जनचासो छ। हजुरले के भन्न चाहनुहुन्छ?
राजनीतिक पाटो मेरो लागि अन्धकार पाटो हो, किनकि त्यो अँध्यारो बाटो, कहिले नहिँडेको बाटो एक त।
हजुर।
दुई नम्बर कुरा के हुन्छ भने म यो देशको नागरिक हुँ। एउटा देशको नागरिकको हैसियतले देशको चिन्तन हुनु, देशको चिन्ता लाग्नु, एउटा जस्तै एउटा घरमा एउटा छोरालाई जति जिम्मेवारी हुन्छ त्यति नै जिम्मेवारी हामी देशप्रति पनि हुन्छौँ। त्यस कारण त्यो चिन्ता स्वाभाविक कुरा हो। तर यो राजनीतिमा लाग्ने नलाग्ने, झन्डा बोक्ने नबोक्ने भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने कुनै न कुनै किसिमको एउटा तरङ्ग मनमा होला होइन, म पनि भविष्यमा केही बनाउँला, पोलिटिक्समा हात हाल्नुपर्छ कि भन्ने कसै कसैलाई होला। तर मलाई भगवान्ले जे दिनुभएको छ, जुन पेसा अपना भन्नुभएको छ त्यो पेसा सिवाय मसँग अरू केही छैन। तर म सङ्गीतको क्षेत्रबाट मलाई अघि नै भनिसकेँ, जस्तै यो भिसा लायो टिकटै आयो, यस्ता यस्ता मेसेजहरू दिने मेरो काम हो।
अब त्यो हिँड्दै नहिँडेको बाटोमा हिँड्नु भन्नु त्यो एकैचोटि गएर त्यो अप्ठ्यारो बाटोमा लड्न जा भन्ने जस्तो हो होइन।
एकदमै। तर पनि
जो राजनीतिक तहमा जो जो हुनुहुन्छ, हामीले आशा गरेको युवा पङ्क्तिहरू पनि हुनुहुन्छ होइन, उहाँहरूलाई बरु हामीले यो ऊ नभनिकन राम्रो राम्रो भन्ने बानी बसालौँ।
हजुर,
हाम्रो बानी के छ भने राम्रोलाई स्वीकार्न सकिएको छैन। यहाँ आफन्तवाद, नातावाद, कृपावाद यी तिनवटा कुराहरू चलेका छन्। तर हामीले हाम्रो भन्न भन्नुभन्दा नि राम्रोलाई राम्रो भन्न सक्नु पर्यो। यो मान्छेले केही गर्छ है भने कुन चाहिँ पार्टी मलाई थाहा छैन, जुनसुकै पार्टी होस् मलाई मतलब होइन, तर काम गर्ने सक्ने क्षमतावान मान्छेलाई राइट भन्नुपर्छ। यति मात्रै मेरो सिद्धान्त हो कि देश छ हामी छौँ, देश छैन हामी छैनौँ। देशको चिन्तन सबै पक्षबाट, सबै तहबाट, सबै तब्काबाट चाहिँ हुनु जरुरी छ। त्यस कारण चाहिँ त्यो अब देशमा हर किसिमको तन्त्रहरू आइसके। मैले हल्का पञ्चायतकालको झल्को पनि मैले भोगेँ होइन।
कस्तो हजुरलाई कस्तो अनुभव छ त?
त्यस पछाडि आएर म बच्चै हुँदा पञ्चायतकाल पनि भोगेँ। त्यस पछाडि अब प्रजातन्त्रको कुरा पनि आए, लोकतन्त्रको कुरा आए, गणतन्त्र, धेरै तन्त्र आए नि त देशमा होइन। तर वास्तविक तन्त्रहरू अझै आउन नसकेको हो कि भन्ने भान हुन्छ। जस्तै अब काम गर्नेलाई कामको सम्मान छैन होइन, एउटा हलो जोत्ने हलीलाई सम्मान छैन, किनकि हलो जोत्ने हली नभए खाने के, त्यसको मूल्याङ्कन छैन भने जुन भने तन्त्रले अझै चाहिँ प्रवेश पाएको छैन जस्तो मलाई भान हुन्छ। किनभने गरिबको झुपडीको सम्बोधन भएको छैन होइन। हामी जहिले पनि कुरा गर्छौँ महलको मात्रै, महल त बन्यो त नि, महल त उहाँको परिश्रमले बन्यो, सबै कुरा बन्यो। त्यो महललाई चिरिचेट्टा पारे त गरिबको पनि हात हुन्छ होइन र। त्यो सबैको सम्बोधन होस्, किनकि परदेशको सपना बोक्नु नपरोस्, स्वदेशमा के गरौँ भन्ने सपनाहरू युवाहरूमा जागृत होस्, त्यो खालको तन्त्र आउन पर्यो। जुनसुकै राजनीतिक तहबाट भए पनि आखिरीमा गएर जोडिने राजनीतिमै हो कुनै पनि पेसाबाट। तर राजनीति कायम हुनुपर्छ भने देश र जनताको लागि। त्यस कारणले मैले बुझेको यति नै हो, योभन्दा अरू बुझेको छैन। र हामीले यति मात्रै हो कि राम्रो राम्रो भन्न सकौँ। पार्टीवाद भन्दा नि अब यहाँ चाहिँ के छ भने झन्डाका कुरा आउला, एउटाको झन्डाको गीत गाउँदा अर्को झन्डा किन गाइनुहोस् भन्ने कुरा आउला। म एउटा पेसेवर कलाकार, मैले 7-8 वटा पार्टीको गीत गाइसकेँ होइन। म कुन चाहिँ पार्टीको भन्नु, मेरो पेसा अन्तर्गत गाइसकेको छु, किनकि त्यो मेरो पेसा अन्तर्गत।
सबै विभिन्न पार्टीको गीत गाइसक्नु भएको छ।
तर कसैलाई आक्षेप नलाउने तरिकाले, पर शब्द हेर्छु, शब्दले कसैले केही भनेको छ भनेको छैन होइन।
हजुर
शब्दले अरूलाई आक्षेप लागेको छ भने म त्यो शब्दहरू गाउँदिनँ, किनकि म त्यो कसैको मन कुण्याएर हिँड्ने मान्छे। तर राम्रो राम्रो भन्ने र ठिक छ, तपाईँको पार्टीलाई मैले चाहिँ प्रचार गरिँदैन, मैले गाउँदैमा राम्रो हुन्छ भने गाइदिउँ। तपाईँ चुनावी घोषणापत्र हेर्दा कसैको नराम्रो छ, सबैको राम्रो छ नि। तर त्यही आधारमा चाहिँ हामीले गीतहरू गाउने क्रम गरिदिन्छ। तर म यति मात्रै हो कि राजनीति मेरो विषयभन्दा धेरै टाढाको विषय।
हजुर
जो आए पनि देश बचाइ देश बन्नु पर्यो।
हजुर, देश बन्नु पर्यो।
म आम नागरिक हैसियतमा भन्नुपर्दा जो आए पनि देश चाहियो। सबभन्दा पहिला देशलाई सुन्दर शान्त जस्तो छ त्यस्तै अवस्थामा चाहिँ त्यसलाई विकास गर्नु पर्यो होइन। अब यहाँ होला विभिन्न किसिमको विचारहरू होला। यो मुर्दाबाद र जिन्दाबाद यो राजनीतिक वृत्तमा चाहिँ चलिरहने नारा हो होइन। जसलाई आज मुर्दाबाद भन्ने सबैले जिन्दाबाद भन्छ, भोलि जिन्दाबाद आज मुर्दाबाद भन्छन्, यो चलिरहने प्रक्रिया हो यो जस्तो लाग्छ मलाई
अहिले जस्तो भिसा लायो टिकटै आयो भन्ने गीत हजुरले प्रस्तुत गर्नुभयो, यही गीतसँगै रिलेटेड भएर हामीले चाहिँ राजनीतिको कुराहरू पनि जोड्यौँ, किनभने त्यसको परिवेश यस्तै छ। हजुरको बिचमा गीतहरू आएनन्, अलिकति कम आए, एउटा लोकदोहोरी क्षेत्रले फड्को पनि मार्यो, धार नै अलिकति परिवर्तन भएर आयो। हिजो अलिकति फरक तरिकाका गीतहरू आउँथे भने अहिले धेरै फरक तरिकाका गीत आएका छन्। अब समय सापेक्ष आधुनिकता बढ्दै जाँदाखेरि गीतहरू परिवर्तन हुँदै गए। अब हजुरले के भन्न चाहनुहुन्छ दाइ, बिचमा ग्याप हुनुभयो, हजुर फेरि कमब्याक भइरहँदाखेरि हजुरको पहिलाको धार र अहिलेको धार त अलिकति फरक भएको थियो, हजुर कसरी महसुस गर्नुभएको छ कुरालाई?
होइन। धार पोखरी उही हो, पौडिने पानी त्यही हो होइन।
हजुर
एकछिन आराम गर्दैमा त्यसलाई सन्यास भन्न मिल्दैन।
हजुर
तपाईँले के बुझ्नुपर्छ भने कहिलेकाहीँ पत्रकारको लेख्दा लेख्दा हात गलेको हुन्छ, त्यो कलमले पनि आराम खोजेको हुन्छ।
हजुर,
भगवान्ले जुन चिज दिनुभएको छ त्यो कुरालाई सही सदुपयोग गर्दैछु, त्योभन्दा मेरो अरू अपेक्षा होइन। मलाई यो कसले कस्तो गायो के गर्दैछन् भन्ने सवालभन्दा पनि मैले के दिनुपर्छ र कस्तो गाउनुपर्छ भन्ने म बढी चिन्तित हुन्छु। अब समय कालखण्ड अनुसार प्रत्येक चिजहरूले चाहिँ एउटा आफ्नो रूपहरू बदल्छन्, स्वरूपहरू बदलिन सक्छ। तर लोकगीत यस्तो चिज हो जति प्रयास गर्दा पनि बदलिन सक्दैन। किन सक्दैन भने त्यो पुरानो धार फिटेकै छोड्दैन, छोडे पनि फेरि त्यो धारमा फर्केरै छोड्छ। किनभने त्यो यस्तो चिज हो कि कसैले न लुट्न सक्छ न त्यसलाई खोज्न सक्छ, न त्यसको माया मारेर त्यसलाई टेकेर अर्को जमान्न सक्छ, त्यो असम्भव कुरा हो। नेपाली लोकगीत कुनै पनि देशको आफ्नो किसिमको लोकगीतहरू हुन्छन्, तर हाम्रो देशको झन् फरक र पृथक खालको लोकगीतहरू हुन्छन्। जस्तै हामी चोकै पछि, काठमाडौँको चोकै पछि चाहिँ फरक फरक लोकगीतहरू पाउँछौँ भने यो कसरी मेटिन सक्छ? यो सम्भवै छैन। यो त जबसम्म यो संसार रहन्छ, जबसम्म यो सृष्टि रहन्छ, तबसम्म लोकगीतहरू बजिरहन्छन्।
हजुरको समकालीन साथीहरू जति हुनुभए पनि पछाडि आएर धेरै योगदान जति दिनुभए पनि हजुरको गीत धेरै सुन्ने गरिन्थ्यो।
धेरैको उत्तिकै हात छ।
हजुर
जस्तै हाम्रो लोकदोहोरीलाई एरेन्जरको पाटोलाई हामीले सम्झेकै हुन्नौँ।
हजुर।
एरेन्जरज्यूहरूको कति भूमिका छ भन्ने गर्दा त्यो हामी कलाकार गायक गायिकालाई थाहा हुन्छ, शब्दकार लयकारहरूलाई थाहा हुन्छ, उहाँहरूले कति परिश्रम गर्नुभएको होला। तपाईँहरू आउनुहुन्छ, केवल गायक गायिकासँग मात्रै ठोकेर आउनुहुन्छ। एरेन्जरको पाटो तपाईँ एकपल्ट गएर बुझ्नुहोस्, तपाईँको मिडियाले जानुहोस्, तपाईँले छर्लङ्ग थाहा पाउनुहुन्छ। लोकगीतको बारेमा अझ उहाँहरूलाई बढी ज्ञान हुन्छ। त्यस कारणले यो कसले जिम्मेवारी लियो, कसले के गर्यो भन्नु हुँदैन, आफ्नो कर्तव्य सबैले आफ्नो ठाउँबाट चाहिँ गर्नुभएको छ, होइन? चाहे त्यो वरिष्ठ लेभलमा होस्, चाहे त्यो कनिष्ठमा होस्, सबैले। नयाँ नयाँ आउने भाइ बहिनीहरूमा बढी सम्भावना देखिन्छ, किनभने अहिले नयाँ आउने भाइ बहिनीहरूमा त्यो सिर्जना गर्ने क्षमता झन् वृद्धि भएर गएको छ, एकदम सकारात्मक तरिकाले गइरहेको छ। हुनसक्छ एक दुईवटा अपवादको रूपमा चाहिँ केही छिर्यो होलान्, तर चाहिँ ती पनि आइहाल्छन्, मूलधारमै आउँछन्। मूलधार छोड्ने कुरै हुन्न, सबैको जिम्मेवारी उत्तिकै छ, सबैले काँधमा काँध मिलाएर अगाडि बढिरहेको छ। यसमा कसैले बिथोल्ला भन्ने डर पनि छैन, कसैले भत्कला भन्ने डर पनि छैन।
हजुरले 10 वर्ष अगाडिदेखि आउँदै गरेको गीतहरूभन्दा जस्तो 70 साल पछाडि लगभग 2070 पछाडिको अलिकति थोरै।
हो, पक्कै पनि त्यो आजभन्दा अगाडिको चाहिँ अलिकति कमर्सियल पनि भयो र कमर्सियल हुनुको कारण के थियो भने त्यसमा सत्य गीतहरू थिए, अनि सदबार तरिकाले आउने गीतहरू थिए।
हजुर,
अहिले चाहिँ अलिकति खोज्नुपर्ने छ अलिकति, किनकि अहिले पनि पुराना गीतहरू चलिरहेका छन्, अहिले नयाँ गीतले खासै ठाउँ लिन नसकेको हामीले स्वीकार्नै पर्छ।
सदाबहार आउने सत्य। हजुर।
कारण के त भन्दा एउटाको कपी अरूले गरिरहेको छ, होइन? त्यस कारणले त्यो कपी चाहिँ हुबहु आउँदाखेरिमा चाहिँ त्यो असर परेको हो, त्यसलाई सुधारेर जानुपर्छ।
हजुरको योजनामा के छ दाइ? हजुरले कस्ता कस्ता गीतहरू चाहिँ अझ निकाल्नुपर्छ भन्ने खालको योजना छ हजुरको?
होइन, मेरो त जबसम्म कुनै न कुनै तर मेरो आफ्नो सिर्जनामा चाहिँ, अर्को सिर्जना त मेरो गाउने काम हो, मेरो आफ्नो सिर्जनामा चाहिँ अलिकति सामाजिक सन्देश नै दिने खालको हुन्छ भन्ने म ढुक्क छु। किनभने समाजमा जे जे छन् विकृतिहरू, जस्तै अब धनीले पित्तल लाए पनि सुन देखिन्छ यो समाज, गरिबले सुनै लाए पनि पित्तल देखिन्छ यो समाज, त्यस्ता त्यस्ता गीतहरूलाई चाहिँ शब्दमा उतार्ने प्रयास गर्छु।
अलिकति फरक प्रसङ्गमा जाउँ। राजु परियार जस्तै गायक बन्न धेरैले प्रयास गरेका हुन्छन् तर राजु परियार बन्न सक्दैनन्। जस्तो राजु परियारको बाल्यकालदेखि नै त्यो एउटा गायक बन्छु भन्ने एउटा सोख थियो अथवा अलिअलि गुनगुनाउँदै मान्छेले पत्याउँदै जाँदाखेरि चाहिँ राजु परियार बन्नुभएको हो कि म चाहिँ गायक नै हो, गायक नै बन्नको लागि जन्मेको हो भन्ने हजुरलाई चाहिँ के छ हजुरको?
गाउँमा जन्मेको केटालाई
हजुर।
होइन किसानी बन्छु भनेर रहर हुन्न कि ऊ पहिलो बनिसकेको हुन्छ, होइन? ऊ किसानी गर्छु, खेती किसानी गर्छु भनेर उसले पछि रहर गर्दैन, ऊ पहिला नै जन्मेपछि नै ऊ चाहिँ खेती किसानीमै रमाइरहेको हुन्छ। चाहे त्यसले सुन्तला खाएर होस्, सुन्तला गोडेर होस्, त्यस्तै हो। एउटा म गाउँमा जन्मेँ, रोधी घरको परिपाटोमा परिवेशमा जन्मेँ, होइन, गुरुङ समाजको काखमा जन्मेँ, घरको माया ममताले एउटा लोकगीतको रसहरूले भिजाउने काम गर्यो मलाई। त्यस कारणले गाउँको प्रभाव हो पहिलो त, समाजको प्रभाव हो एउटा। त्यस कारणले राजु परियार बन्नलाई होइन, राजु परियार के भएको छ र, केही पनि भएको छैन, किन भन्नु परेको छ होइन?
होइन, हजुरलाई त एउटा महागायक स्वर सम्राटको ख्याति दिन्छ।
त्यो होइन, त्यो तपाईँहरूले भन्नुभयो, त्यो अब तपाईँहरूको मूल्याङ्कनलाई म कदर गर्छु, नगर्ने कुरा होइन। तर कस्तो हुन्छ भने जो जस्तो छ आफै आफू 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 जस्तै भन्न, होइन?
फरक
म चाहेर म सलमान खान बन्न सक्दिनँ, राजेश हमाल बन्न सक्दिनँ, होइन र? सबैको आफ्नो छ। म चाहेर पनि म महजोडी बन्न सक्दिनँ, होइन, नारायण गोपाल बन्न सक्दिनँ, झलकमान गन्धर्व बन्न सक्दिनँ। त्यस कारणले म जे छु ठिकै छु, जस्तै तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै बन्नु होला।
यो गायन क्षेत्रमा हुनुहुँदैन थियो भने जस्तो हजुर त पहिला एक्टिङ पनि सिकेको मान्छे हो, हिरो बन्ने एउटा एक्टिङ गर्छु म, एउटा इन्डस्ट्रीमा आउँछु भन्ने चाहना पनि थियो हजुरको।
म होइन, एक्टिङ सबै कुरा सिकिन्छ, गीतलाई चाहिने चिजहरू होइन। खाना पकाउनु मात्रै जानेर हुन्न, भाँडा पनि माझ्न जान्नुपर्छ,
हजुर।
सबै कुरो सिक्नुपर्छ। कलाकारिता क्षेत्र भनेको सबै कुरोको अनुभव गरेर निखारिएर नै आउने हो।
हजुर,
चाहे त्यो अभिनय होस्, चाहे त्यो गायन होस्। गायनमा पनि धेरै धेरै गायनहरू हुन्छन्। कोही चाहिँ अब त्यसै गड गिफ्टेडै भएर आउँछन्, कोही सिक्न पर्ने हुन्छ, कोही तातो पानी खाएर गाउँछन्, कोही चिसो पानी खाएर गाउँछन्, कोही आइसक्रिम खाएर गाउँछन्, फरक फरक खालको स्वरहरू हुन्छन्। त्यस कारण सब कुरोको अनुभव गरेर नै आउनुपर्ने हुन्छ यो क्षेत्रमा। हाम्रो एरेन्जरज्यूहरूसँग पनि जानुहोस् त, वास्तवमा लोकगीत के हो भनेको जस्तै जुजु गुरुङ दाई, पूर्ण गुरुङ दाईहरू, पुराना पुराना जति पनि हुनुहुन्छ, अहिले आएर नयाँ भाइ बहिनीहरूसँग उहाँहरूसँग अझ त्यो रसको हामीले दिएको मेलोडीको चाहिँ रस वास्तवमा त्यो हामीले त एउटा मौरीको घारमा ल्याएर राखिदिन्छौँ होइन। त्यो जति पनि रस ल्याउने काम चाहिँ त्यो जसरी मौरीले चाहिँ फुलबारी डुलेर रस लिएर आउँछ, त्यो सबै काम एरेन्जरको हुन्छ। अनि त्यो एरेन्जरले लोकगीतमा के के हाल्छ भन्ने कुरा चाहिँ तपाईँले त्यहाँबाट थाहा पाउनुहुन्छ। भन्नुको अर्थ के भने लोकगीत विशाल चिज हो। त्यहाँ फेरि लोकगीतमा एउटा म एक्लै चल्छु भनेर त्यो घमण्ड नगर्दा हुन्छ। लोकगीतमा सबैको उत्तिकै हात रहन्छ होइन, टेक्निसियन हर कुराको। त्यस कारण सबभन्दा पहिलो बाटो त अझ एरेन्जरको हुन्छ भन्ने कारण मैले यहाँनिर जोड्न खोजेको हो। अहिले यसपालिलाई मैले त्यही विशाल आयो टिकटै आयो बजारमा ल्याएको छु। यो गीत मैले धेरै चल्ला भनेर मैले अपेक्षा गरेको पनि होइन। यो गीतले के भने म्यासेज कस्तो खालको दिन्छ, मेरो त्यो दायित्वभित्रको कुरा हो, मेरो कर्तव्य, मैले कर्तव्य पालना गरेको हो। मैले दिन सक्ने चिजहरू मैले यति नै हो, किनकि म्यासेज मैले दिनँ भने अरूले पनि दिन छोड्नु भयो भने त होला के समाज। किनकि लोकगीत भनेको यस्तो छिट्टो समाजमा गएर चाहिँ छिटो सामाजिक गतिविधिसँग घुलमिल गर्ने नै लोकगीत हो।
यदि हजुर गायन क्षेत्रमा हुँदैन थियो भने हजुरको चाहिँ तयारी के थियो? अर्को बाटो
होइन, कुनै न कुनै रूपमा म त्यसकै माटोको सेवा गर्थेँ।
माटोको सेवा गर्नुहुन्थ्यो। यसको अर्थ एक्टिङ कलाकारितामा आउनुहुन्थ्यो कि हुन्थेन होला?
अब त्यो अब कसरी भनौँ, अब यो नसोचेको क्षेत्रमा आएको छु अब होइन, सोचाइभन्दा धेरै टाढाको क्षेत्र यो गायन यस्तो हो।
हिरो बन्नुहुन्थ्यो कि हुन्थेन? होइन हजुर एकदमै
त्यस कारणले अब यही हुन्छु भन्ने त कसले सोचेको हुन्छ र।
सोच्नु भएको थिएन। भनेपछि जस्तो हजुरले पुकार दोहोरी साँझ होइन, हजुरको पहिलो दोहोरी साँझ हजुरले जस्तो त्यति बेला सङ्घर्ष गर्दै गर्दाखेरि
मैले सुनेको त्योभन्दा पनि पहिला पनि थियो अरे, हाम्रो नारायण रामेश दाईहरूले, बमभद्र कार्की सरहरूले पनि गाउनुहुन्थ्यो अरे दोहोरी साँझ एउटा थियो अरे, तर नाम चाहिँ मलाई ठ्याक्कै थाहा भएन।
हजुर हजुर
त्यस पछाडिको व्यावसायिक रूपमा चाहिँ पुकार दोहोरी साँझ अगाडि आएको।
तपाईँ गायक बन्दिनँ भनेर एक्टिङ सिके अनुसार नै तपाईँले त्यति बेला फिल्महरूतिर सिरियलहरूतिर काम पाउनु भएको भए के हुन्थ्यो होला?
खेल्ने कुरा त हो होइन।
हजुर,
मेरो गुरु हुनुहुन्थ्यो सगुन कला केन्द्रमा मैले एक्टिङ पनि सिकेँ पुतली सडक।
पुतली सडक है। हजुर
त्यहाँ चाहिँ मेरो आरके थापा दाई हुनुहुन्थ्यो मेरो टिचर।
हजुर।
अहिले कहाँ हुनुहुन्छ म देख्न पाएको छैन, धेरै वर्ष भयो। त्यो सगुन छोडेपछि नै मैले देखेको छैन। उहाँले सिकाउनुहुन्थ्यो, नवरस सबै क्लियर गरियो होइन, नवरस सबै सिकियो, अभिनयको नवरसहरू। तर म हिरो बन्छु भन्नुभन्दा नि एक्टिङ सिकेपछि कतै न कतै काम लाग्छ, कुनै पनि विषय सिक्दाखेरि म कहीँ न कहीँ काम लाग्छ भन्ने मेरो विचार चाहिँ थियो। तर म अभिनय गरेर म राई समलाई बन्छु होइन, भुवन केसी नै बन्छु, शिव श्रेष्ठ नै बन्छु भनेर चाहिँ त्यो कपाल चाहिँ पाल्न थालिएको थियो होइन। तर मलाई मेरो जुन माटोमा जन्मेँ त्यो माटोले मलाई जे सिकाएको थियो त्यही माटोले फेरि मलाई यता तानिदियो। किनभने त्यो लेखेर आएको हुन्छ कि भन्ने कुरा लाग्छ मलाई। त्यो हिरो अब प्रत्येक क्षेत्रमा हिरो हुन्छन्, अब होइन प्रत्येक त्यस्तो होइन कि प्रत्येक क्षेत्रमा, जस्तै अब हर जति पनि क्षेत्रहरू छ, चाहे त्यो इन्जिनियरिङ पार्ट हो, चाहे त्यो कुनै पनि विधामा एक घन्टा हिरोहरू जन्मिरहेकै हुन्छन् वर्षैपछि
हजुरले जुन समयदेखि लोकदोहोरी क्षेत्रमा पाइला टेक्नुभयो, सुरुवात गर्नुभयो, त्यति बेलादेखि नै हिरोको रूपमा चर्चा परिचर्चा हुँदै आयो हजुरलाई।
होइन।
गायनको रूपमा जस्तो एक्टिङको रूपमा पनि हजुरले धेरै आफ्नै गीतहरूमा एक्टिङ गर्नुभएको छ, मोडलिङ गर्नुभएको छ।
कुनै न अब हिरो भएँ कि के भएँ कि त्यो सबै शर्त दर्शकको कुरा हो होइन, म यसरी चाहिँ जान चाहन्न।
होइन,
तर स्पष्ट कुरा के हो भने मलाई किन भन्छ, कर्म जुन रेखा छ, कर्मरेखालाई पछ्याएपछि धर्मरेखा भेटिन्छ भन्छन्, त्यो मात्रै हो।
सफल कसरी भइने रहेछ दाइ?
म सफलै भएको छैन कसरी भन्नु
होइन, हजुरलाई फेरि असफल कसरी भन्ने त? हजुरको गिनिज बुकमा नेपालको
होइन। यो प्रक्रिया त्यो यस्तो बाबु, यो काम गर्दै जाने, यो काम गर्दै आज एउटा काम गरेँ फेरि अर्को भोलि अर्को लोभ आउँछ, लोभ फेरि मान्छेले एक किसिमको लोभ पनि हुन्छ, आज अलिकति नाम कमायो भने भोलि अर्को नाम कमाउँ भन्ने हुन्छ। मलाई मात्रै होइन, यो हरलाई हुन्छ।
हजुरको हेराइमा सफलता के हो?
सफलता त्यो दिनमा थाहा हुन्छ जुन दिन आर्यघाटमा पुगिन्छ, जुन दिन चाहिँ आफू अन्तिम क्षणको जुन वास्तविक घरमा पुगिन्छ, वास्तविक घर सत्य त त्यही हो, त्यतिखेर थाहा हुन्छ सफलता के हो भन्ने कुरा। अहिले त हामीले काम गर्दैछौँ नि, अहिले के सफलता भन्नु होइन। अहिले त यो जहाँ जब मान्छेको अन्तिम बिन्दु आउँछ त्यतिखेर चाहिँ बल्ल साथीभाइ के के कमाएँ, मैले के के छोडेर जाँदैछु होइन, यो संसारमा किन आएँ, यो संसारमा के लिन आएँ, म के दिएर गएँ, मैले जन्मिँदा के ल्याएको थिएँ, दिनपर्ने के हो, लिनपर्ने के हो, त्यो हिसाब किताब अन्तिम दिनमा हुन्छ।
त्यसो भए
र म कमाएँ भने दिनु त्यसले त्यो दिनलाई मान्छु। अहिले मैले यति कमाएँ उति कमाएँ, मैले घर किनेँ गाडी किनेँ यताउता म भन्ने सवालमा म छैन। किन छैन भने चराले पनि गुण बनाउँछ, त्यो गुण के को लागि, त्यो बच्चा हुर्काउनको लागि। अनि बच्चा हुर्किन्छ, पखेटा लाग्छ, फेरि उड्छ, फेरि अर्को गुण बनाउँछ। त्यो एउटा समय प्रक्रिया हो, एउटा चक्र हो। त्यस कारणले म के भन्छु भने मैले अहिले के कमाउँदैछु, मैले कति इमेज कमाएँ, कति के गरेँ यताउता भन्ने यो लेखाजोखा गर्ने बेला यो हुँदै होइन। यो बेला भनेको जे जे हामीले अभिनय गर्नुपर्ने छ जिन्दगीको, त्यो अभिनय गर्ने बेला हो होइन। जब एउटा फिल्ममा हुन्छ नि, चट्ट सुरु हुन्छ, कास्टिङ सुरु हुन्छ, त्यस पछाडि चाहिँ चट्ट होइन इन्टरभल हुन्छ, त्यो इन्टरभलसम्म जिन्दगीको आधा पाटो सकिएको हुन्छ भन्ने ठान्छु म त्यो फिल्ममा चाहिँ। जब समाप्त भन्छ नि, लास्टमा the end भनेर लेखेको हुन्छ नि, त्यहाँबाट सकियो फिल्म। फिल्मको जम्मा 2 घन्टाको फिल्म त्यति हुन्छ भने हाम्रो जिन्दगी यत्रो सयौँ वर्षको जिन्दगी छ।
सीमित एउटा समयमा पुगेर चाहिँ अथवा केही अचिभ गरिसके पछाडि, पाइसके पछाडि
मैले भने सत्य त यही हो कि सबभन्दा सत्य कुरा यही हो, जिन्दगीको अन्तिम मोडमा मैले के कमाएँ के गुमाएँ भन्ने समीक्षा हुन्छ, त्यही सफलता हो।
त्यो नै सफलता हो।
सफलता असफलता त्यहाँनिर जोडिन्छ। म सफल भएँ कि धरतीमा जन्मेर असफल भएँ, यो धरतीमा जन्मेर सफल हुन कति गाह्रो छ र असफल कसरी भएँ र सफल कसरी भएँ भन्ने कुरा त्यो अन्तिम बिन्दुले जनाउँछ। अहिले चाहिँ यो हामीले लेखाजोखा गरेर म सफल भएँ, म यता त्यो भन्ने पक्षमा म चाहिँ छैन।
धन्यवाद दाइ, कार्यक्रममा आएर एकछिन भए पनि समय दिनुभयो, हामीले केही कुराहरू राख्ने सोध्ने प्रयासहरू गऱ्यौँ, त्यसको लागि समय दिनुभयो, एकदमै धन्यवाद दाइ।
धन्यवाद।
जाँदा जाँदै के भन्न चाहनुहुन्छ हजुर?
त्यही हो, अब बिस्तारै हाम्रो महान चाडहरू नजिकै नजिकै आइसकेका छन्। विशेष त दसैँको अग्रिम शुभकामना भन्न चाहन्छु म सबै देशमा रहनुहुने विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइहरू सुखी रहनुहोस्, हाँसिरहनुहोस्, खुसी रहनुहोस्। धन्यवाद।